यतिकै काम धेरै हाँसेँ। आज हामी रनिङ जाँदै होइन, भोलि शनिबार 29 गते हाम्रो के भन्छ स्काउटको स्किल ओरा प्रोग्राम छ होइन। अनि त्यसको लागि यस्तो दामी मेहनत गरेर हामी यहाँ ढुङ्गा खोज्दै हिँड्दैछौँ। एन्ड यस्तो हेर्नुहोस् गाइस, यस्तो दामी दामी झार छ, यस्तो पुलको मुनि आउनु परेको छ होइन। ए यहीँ बाटो रहेछ त, किन यतादेखि आउनु होइन। अलिकति स्काउटको मान्छे भन्नु आएछ, स्काउटको स्टुडेन्ट भएपछि यसो अप्ठ्यारो अप्ठ्यारो ठाउँदेखि नै हिँड्नुपर्छ क्या, सजिलै भेट्यो भने। एन्ड हामी यहाँ ढुङ्गा टिप्दैछौँ, खुट्टा मर्ने गरी दुखिरहेको छ त्यही पनि। एन्ड वाउ, अब म पनि खोज्नु त खोज्छु, माथिदेखि चाहिँ कस्तो राम्रो देखिरहेको थियो, मुनि आएको त यो कस्तो राम्रो माथिदेखि देखिरहेको थिएँ, राम्रो छैन रहेछ।
ढुङ्गा। मैले यति भेटिसकेँ।
वाउ, ए
यो नि बोक्दा हुन्छ। ए छ्या, यो त अलिक ठिकै नै छ। यस्तो चाहिँ के ढुङ्गा यस्तो यो मूर्ति बनाउनु।
हेलो, यहाँ नि पानी छ। भ्लग चाहिँ मेरो अगाडिपट्टिदेखि नै हुन्छ क्या, पछाडिदेखि गर्नै आउँदैन। मैले ऊ यहाँ पानीको पनि राम्रो देखिरहेको थिएँ, यो लेउको भ्याएको त उयोमा छ।
यस्तो दुःख गरेर नि फर्स्ट भएन भने त काम छैन।
हो, माथिदेखि अङ्कल जानु हुँदैछ।
मैले कहाँ देखेर यहाँ यी
वाउ, कति राम्ररी देखेको।
स्टप गरेर अर्कोपट्टिदेखि बनाउनु।
भयो।
अलिकति हो, अलिकति तल झर्न हो। अब चाहिँ
हामी अब के भन्छ यहाँ यस्तो अप्ठ्यारो ठाउँमा आइरहेको छौँ होइन। अप्ठ्यारो चाहिँ अप्ठ्यारै ठाउँ हो है, के गर्नु।
ओइ दामी दामी हो,
त्यही पनि दामी दामी भेटेर यस्तो दामी सानो खोला छ, त्यही पनि पर्फेक्ट क्या। ऊ त्यो हेर्नु कस्तो मजाले, तर पुलको मुनि हो हामी है। यहाँ अहिले राति राति पनि छ, बा भूत लाग्नु पनि सक्छ होइन, थाहा छैन है। त्यसै हो, त्यस्तै हो।
कस्तो राम्रो।
वाउ, यो के हो? यो पनि टिप्नुपर्छ ल गाइस।
यति नै बोक्नु पर्छ ढुङ्गा त।
हामी सब यहाँ के भन्छ
त्यो नि बोक्नु कस्तो राम्रो रहेछ।
यो मङ्सिरको महिनामा मान्छेहरू सपिङ गर्नु जान्छ कि टुरको लागि। हामी चाहिँ यहाँ स्टोन सपिङमा आइरहेको छौँ होइन। यतिको मेहनत गरिरहेको छु है, भरे पोजिसन आएन भने त बेज्जत हुन्छ हौ साँच्ची। ए
भयो लु भयो, यति भयो, यतिमा हुन्छ।
स्टोन सपिङ गाइज, यो पनि राम्रो छ कि छैन, यो हेर्दा पनि हुन्छ, तर यो राम्रो छैन रहेछ।
भएन हौ, यहाँ पनि राम्रो छ।
तर यसको अनि ए छैन रहेछ राम्रो।
भयो जान्न। अब यो केमा बोक्नु?
वाउ, मेरो अब गोजी त सानै छ गाइज, कहाँबाट हट्नु होइन।
कम्पिटिसन चाहिँ उनीहरूको छ कि, तर दुःख चाहिँ मैले गर्नु परेको छ।
होइन, अब अलिक मेरो आफ्नै दिदी भएपछि यस्तै हुन्छ होइन। दिदी भएपछि बहिनीलाई त नो टेन्सन, टेन्सन फ्री।
टेन्सन छैन।
यतातिर कस्तो राम्रो रहेछ हौ।
लु छिटो हिँड्नु।
तिहारमा चाहिँ भएन होइन गाइज, झारी झारीतिर नि अहिले तिहार सकेपछि चाहिँ हुँदैछ क्या।
स्टोन त भयो है।
यस,
अब त्यस पछाडि के दाल बाँकी छ, मकै, चामल अनि उयो पराल।
हो दाल बाँकी छ। What पराल, पराल अब कसकोदेखि उठाउनु?
पराल, बाँस,
अब यतातिर यो ठाउँ त पहिल्यैदेखि आउँदै गरेको हो होइन, पहिल्यैदेखि आउँदै गरेको हो।
हात सिधा बनाउनु
तर अहिले अलिकति मान्छेहरूको अलिकति घर चिनेको छैन क्या, मैले चिनेको यता प्लास्टिक माग्नु हुन्थ्यो। ए प्लास्टिक सुकाएको रहेछ गाइज।
न होइन, उयोको लागि होला।
वाउ, ए नो सरी।
हात्ती आउँछ नि त राति राति। उयो चाहिँ राम्रो छ कि
Wow, what a miracle, मेरो भाग्य कति चम्किलो गाइज। ओ ए प्लास्टिक पनि फ्याट्टै भेटाइहाल्यो। वा वा वा, यतिको भाग्यमानी भएपछि त नि यो भाग्य भोलि पनि काम लाग्नु नि होइन। भोलि आशा छ धेरै, दुईजनाले मात्र गर्ने अरे, त्यहाँको मै हुन्छु सबै गर्ने।
लिड गर्ने।
अनि अरू मेरो साथीहरू पनि आउँछ अरे कि। एउटा भाइ छ होइन, ऊ आउनु पाएन त्यस्तै होइन, ऊ आर्टमा धेरै त्यो आर्टमा राम्रै गर्छ, तर त्यो बुनुले अलिक बेसी राम्रो गर्छ क्या। त्यो बुनु आउँदै गरेको किन किन उसलाई रिस उठे जस्तो छ क्या।
हेर्दा पनि हेर्दैन, बोल्दा पनि बोल्दैन। नबेले तिमीलाई के? हेलो गाइज, मेरो भ्लगमा स्वागत छ। तर अलिक म पत्तर पत्तर बेसी बोल्दो रहेछु। हे हेलो, वाउ, टाउको हल्लाइदियो ती कुकुरले।
यतिको भ्लग गरेपछि त कस्तो छ,
मलाई भ्लग बनाउनु त एकदम ट्यालेन्ट छ कि बचपनदेखिकै भन्दा हुन्छ।
खतरा भ्युज नजाला त।
तर के गर्नु, आइफोनको कमी छ कि। अनि मेरो दिदी यहाँ ड्रागनले भन् के भयो त्यो ड्रागनले भने जस्तो क्या दि के भयो, कन्टेन्ट क्रिएटर हुन्थ्यो नि हामी।
होइन, माया पनि भयो।
औ सरी, अब म हात धुन्छु। ओके
यही हातले छुएको छ, अर्कोले छैन।
ओके, वाउ, फर्स्ट टाइम यस्तो पब्लिकमा म यस्तो पर क्यामेरा राखेर बोल्दैछु। ओहो, मेरो त्यो मायालु दिदी, कति माया गर्नुहुन्छ। ओहो, स्कुलदेखि आएर त मैले मुख पनि धोएको थिइनँ। ओहो, अह, wow, how do I look?
भयो।
अब त बन्द गर्छु। हेलो गाइस, यहाँ हेर्नु कोदो आधी बाटो आइपुगेँ होइन। यहाँ अब छ, यहाँदेखि चाहिँ अब अलिकति भित्र गएर यस्तो टर्निङ लिएर यता गयो भने के भन्छ फार्म हाउस। अनि यस्तो
भुल्के चोक आउँछ, आउँछ।
यस भुल्के चोक चाहिँ बिर्सेँ भन्न। यहाँ कस्तो राम्रो फुल, वा कति राम्रो देखेको। हेलो हेलो। यी अनि हाम्रो सपिङ चाहिँ एकदम ठुलो भइरहेको छ मेरो लकले। आइया कस्तो राम्रो भित्र छ कि अब यो प्लास्टिक कतिखेर सुतिन्छ जस्तो कन्डिसनमा भइसक्यो होइन।
हेर्नु चाहिँ थोरै छ तर अलिक गर्नुमै छ। 1 केजी त छ।
पर यस्तो दामी दामी भ्यू छ। रनिङ के पो रनिङ गरिसकेपछि चाहिँ हाम्रो के हुन्छ भने नि गाइज, हाम्रो होइन मेरो चाहिँ के हुन्छ भने नि पसिना अलिक बगेर म अलिक गोरी देखिन्छु क्या, त्यही हो।
राख्नु अब त्यसो।
हामी केमा आइपुग्यौँ, बिसी चोकमा आइपुग्यौँ। यहाँ के छ, बिसी चोक लेखेको छ। वाउ जुम। अनि यसलाई भिक्टोरिया क्रस भन्छ। यतातिर चाहिँ राम्रो ठाउँ छ हौ साँच्ची। यहाँ सबैजना लग्रे लग्रे हुनुहुन्छ कि, धनी धनी क्या, धनी धनी। अनि म चाहिँ के गर्दैछु भने नि भ्लग त बनाउँदैछु।
भिसी पाउने मान्छे ऊ त्यहाँ हुनुहुन्छ।
म चाहिँ भ्लग त बनाउँदैछु कि, तर अलिक मान्छे आउनु बित्तिकै बन्द गर्दैछु कि गाइस। अलिकति क्यामेरा तलमाथि भयो भने don't mind. Victoria क्रसको चाहिँ त्यो क्रस मेरो जिब्रो के भएको आज? को चाहिँ मन्दिर यता छ,
पाउनुहुने व्यक्तिको चाहिँ शालिग त्यहाँ छ भन्नु नि।
मन्दिर भनेको पाउनु हुने व्यक्तिको शालिग त्यहाँ रहेको छ।
व्यक्ति
आज मेरो जिब्रो के हुँदैछ? अब भोलि चाहिँ यस्तो पनि भए त नि दामी हुन्थ्यो कि होइन। अब हेरौँ के हुन्छ। त्यस्तै हो। अब मेरो मुखमा अझै के के कुरा आउनु खोज्दैछ है, त्यो फुत्कायो भने अहिले सबजना तर्सिन्छ होला होइन। तर अलिक म तर्सिन्छ कि। वाउ, कस्तो राम्रो ड्रागन फ्रुट रहेछ है। म सबै घर वरिपरि हेर्दैछु क्या, आफ्टर लङ टाइम भिजिटिङ यता नि त, नत्र उता तरनको रुटतिरै जान्थ्यौँ नि त 10 किलोमिटर है। यस्तो फिलिली हान्दैछु नि गाइस, मेरो अगाडि त रकेट पनि केही कम्ती होइन। ए हामी चाहिँ कहाँ आइपुग्यौँ, भुल्के चोकमा। अलिक राति परेपछि चाहिँ यहाँ दामी लाइट बल्छ है गाइस है। यहाँ चाहिँ हुन्छ मेरो दिदी। आहा, कस्तो राम्रो देखिरहेछ क्या आज, अनि राम्रो देखिरहेछ नि। यस्तो पिसफुल ठाउँ छ कि है। अब के भन्नु दि, अब म एडभाइस दिनु मन लाग्यो
मेरो टेन्सन फ्री,
एकदम। यहाँ आयो भने चाहिँ टेन्सन फ्री भन्छ कि, यस्तो पिस ठाउँ छ नि होइन। मलाई चाहिँ एउटा एडभाइस दिनु हो है, लेजी कहिले पनि नहुनु होइन गाइस है।
मैले जस्तो फुर्तिलो हुनु भन्नु
अलिक कुद्नु आउने गर्नु होइन, वेट पनि लस हुन्छ, एनर्जेटिक फिल पनि हुन्छ।
के लाग्यो?
यहाँ हुनुहुन्छ हाम्रो भदाई, हामी दुईजनाको भदाई। अनि यहाँ सोध्नु हुँदैछ क्या हामी के गरेर आयौँ भनेर। यहाँ हामी स्टोन सपिङ गरेर आएको छौँ। गाइज यस्तो खुट्टा दुखिरहेछ होइन बहिनीको, त्यही पनि मेरो दिदीलाई के गर्नु, कुद्नै पर्ने अरे। नकुदे पनि सुख छैन, गएर सपिङ गर्नुपर्ने भनेको लागि कलर के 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 ल्याङ लाग्दो। रुक्क। अब म चाहिँ कुद्नु थालेँ होइन गाइस, क्यामेरा पक्र्दै कुद्दैछु, क्यामेरा हलेको होला, नो प्रब्लम। आजदेखि चाहिँ मलाई पर्मानेन्ट भ्लगरको ट्याग लगाइदिँदा पनि केही फरक छैन। होइन, भर्खर कुद्दै थिएँ होइन, मलाई यत्रो वर्ष कुदेँ होइन, बल्ल थाहा हुँदैछ। कुद्दाखेरि यस्तो मोटो ल्याक्लेस लगायो भने यस्तो लगाएको पनि दुख्दो रहेछ, कस्तो नमिठो दुख्यो नि। प्लस मैले एउटा कस्तो गनाउने किरा खाइहालेँ बोल्दा बोल्दै, भेरी बिजोक। यहाँ हामी के भन्छ यो भैँसी फार्म आइपुग्यौँ। अनि यस्तो अँध्यारो छ, अझै कुद्दै गयौँ भने हामी पर आइपुग्छौँ। मेरो क्यामेरा ठिक ठाउँमा छ कि छैन, प्लस हलिँदैछ कि छैन मलाई केही थाहा छैन, बोलेको बोलेकै छु। मेरो आवाजलाई हेरेर भए पनि सपोर्ट गरिदिनु होला। वाउ, आर्मीको जस्तो लाग्छ, सबैले ट्र्याक लाउँछ त हौ, मलाई कपी गरे क्या होइन गाइस। यस्तो दामी कुद्दैछौँ है। मेरो दिदीलाई के चाहिँ के भयो भने ढुङ्गा 2 केजीको छ झन्डै। बिचरा मेरो दिदी बहिनीको लागि यति मिहिनेत गर्नुहुन्छ। के भन्छ, रोड काट्नु डर लाग्छ गाइस अब मलाई। यसरी हात पकाउनुपर्छ and we have to cutting the road. We stop.
आफूतिर पनि देखाउनु नि।
अप्ठ्यारो लाग्दैन त? ओहो गाइस, यस्तो सिचुएसनमा चाहिँ डर लाग्छ, के गर्नु, त्यही पनि रोड काट्नै पर्यो
होइन।
हाम्रो तर र राम्रो तर र
नाइट भ्यू
भोलिको लागि यहाँ सपिङ भइरहेछ, कलरै भेटेको छैन।
यो लाने
टेपतिर मात्र आँखा लगाइरहेछ है।
कलरमा छैन के यो लानु?
ए कलरै भेटेको छैन अझै। ए यस्तो छ, यो यस्तो छ। ए यसरी चाहिँ होइन हामी मजाले सपिङ गर्दैछौँ।
यो 200 है,
बजेटमा चाहिँ कति छ, 1000 रुपियाँ मात्र छ। त्यो 1000 रुपियाँ पनि सक्नु आँटिसक्यो, आफ्नो पैसा थप्नुपर्ने जस्तो छ होइन गाइस।
200। यो 190।
यस्तो मिहिनेत गर्नु भइरहेको छ कि के गर्नु के गर्नु।
कटा त बोक्नु होला।
हाँ, मैले भ्लग पनि आधी आधी गर्नु बिर्सेको है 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 है। हेलो गाइस, अनि हामी चाहिँ सपिङदेखि फर्किँदैछौँ। यहाँ हुनुहुन्छ मेरो दिदी, सबै सामान बोकेर होइन। अलिक के भन्छ, सामान त सस्तै हुन्छ सोचेको कि यहीँ नजिकै हो होइन। अब सपिङ गरेर आउँदैछौँ होइन। अनि के भन्छ, सपिङ चाहिँ अलिकति राम्रै भयो, राम्रै भन्दा पनि ठिकै।
1000मा 300 मात्र रिटर्न आइरहेछ।
कति छ, थोरै मात्र छ पैसा त, यहीँ छ।
बिल कहाँ राख्यो? ए सरलाई बुझाउनु पर्छ बिल।
ल,
यति बोक्नु पनि नसक्ने
A man, a man,
प्रिन्सेसवाला ट्रिटमेन्ट चाहिन्छ।
आहा, यस्तो खाली हात बोक्दैछु म होइन, मस्तले पैसा बोकेर है। अनि यहाँ सामान बोक्नु हुँदैछ। आहा, ऊ यहाँ यसरी दामी तरिकाले बोकेर यसरी मजाले यत्तिको बोकिदिने दिदी भएपछि के चाहियो त नि होइन। म चाहिँ यति यसरी खाली हिँड्दैछु होइन। सपिङ त गरेँ, स्कुलदेखि 1000 रुपियाँमा त मागेको नि त, अनि 1000मा त मागेको पुग्दैन होला जस्तो लाग्यो कि त, के पो पुग्छ नै जस्तो त लाग्दैछ सुरुमा, तर कति सामान त पुगेन होइन। के पो अलिक थोरै।
सफारी भाडा पनि पुग्दैन 1000 रुपियाँ सवारी भाडा
अनि सवारी भाडा पनि पुग्दैन कि पुग्नु त, त्यही पनि अब मिलाउनु पर्छ, के गर्नु अब, यस्तै खालि मिलाइ मात्र राख्ने खालको जिन्दगी भयो भन्छ अरे क्या। यसरी सामान बोकिदिनुहुन्छ होइन, अनि यसरी लठ्याङ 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 हिँड्नुपर्छ होइन। अनि के भन्छ के होइन, सपिङ गर्दै थियौँ। अब हामीलाई त यतिमा त पैसा छ नि त, अब इन्ट्री फी दुईजनाको लागि 200 गइगयो, अनि त्यहाँदेखि 100 मात्र हुन्छ क्या यहाँ। अब के भन्छ सवारी भाडा त्यति पनि पुऱ्याउने हो कि होइन, भित्रको बाटो महँगो भन्छ। अनि यहाँ हुन्छ मेरो दिदी, से हेलो गाइज के रे। अनि यो रोडमा चाहिँ अलिकति के भन्छ भने नि लाइट फ्ल्यास बाले पनि अलिकति कन्फिडेन्ट आउँछ कि, किनकि यहाँ कसैले हेर्दैन क्या गाइज। तर भ्लगरहरू यस्तो लाजमा मान्नु हुँदैन है, तर म बिगिनर्स हो नि त नि होइन, के चाहिँ गर्नु पऱ्यो। तर मेरो गफ चाहिँ नि एकदम एक्सपिरियन्सको जस्तो छ क्या है। यहाँ हुन्छ मेरो दिदी, अहिले अलिकति बेसी क्यामेरा घुमायो होला होइन, नो प्रब्लम। तर मेरो आँखाको चाहिँ टल्टी भइरहेछ यो फ्ल्यासले होइन, म अगाडि अलिक देख्दै छुइनँ ल।
फ्ल्यास बालेर त्यो फ्ल्यासमा हेर्दा नि होइन नि त।
यस्तरी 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 हिँड्नुपर्छ नि, एउटा रन छ नि यस्तरी हिँड्ने। मेरो अतरङ्गी सप्तरङ्गी कामलाई don't mind, किनकि म अरू हाँसेको हेर्दाखेरि नि मलाई भित्री मलाई यसरी भित्री जिउदेखि मलाई एकदम खुसी लाग्छ क्या। भित्री जिउबाट के हुन्छ भने नि, अब एउटा मैले यसरी मान्छेले हँसायो भने खुसी लाग्छ क्या। अब यो बाटो पनि अलिकति अप्ठ्यारो लाग्छ होइन, यहाँ धारा छ नि त, भित्र छिरेपछि म बनाउँछु ल। अनि भन्छ अब चाहिँ भ्लग सुरु त गरिदिइहाल्छु ल गाइज, जोसुकैले देखोस्। तर लाज चाहिँ लाग्यो है।
के को लाज हौ?
यहाँ सिसिटिभी छ गाइज, डबल भ्लग होइन। के भन्छ म अनि फेरि भन्नु आँटेँ, म 5 सेकेन्डको लागि म ब्लाइन्ड भएँ गाइज, किनकि भ्लग बनाउँदा नि यहाँ मैले लाइट नै हेरिराखेँ त, अहिले चाहिँ हेर्दिनँ, पोइन्ट मात्रै गर्दैछु है। म त्यही हेरिराखेँ नि त, अनि म 5 मिनटको ब्लाइन्ड भइरहेको छु। अनि अहिले पनि म केही देख्दै छुइनँ, त्यहाँ एउटा मान्छे आउँदो रहेछ तर देख्दै पनि छुइनँ। दिदीलाई सोध्नु परिरहेछ होइन। मेरो घर पनि आइपुग्यो, वाउ वाउ, अलरेडी मलाई गेट खुल्ला रहेछ गाइज। म आज किन धेरै लक्की, भोलि अनलक्की हुन्छ क्या हो। अब चाहिँ म घर आइसकेँ गाइज, अनि thank you for watching my Atrangi cam, bye bye.
हाम्रो डेस्टिनेसन अर्कैतिर थियो तर अर्कैतिर पुग्यो भाइ दादा। जे जस्तो भए नि पारा दिन छोड्नु भएन। पीडा दिलमा मान्छे चिलमा हो क्या। अघि भ्लग स्टार्ट गर्छु भनेको स्टार्ट गर्नु पाइनँ, अहिले स्टार्ट गर्दैछु।
एउटा काममा पुगेको अर्को काममा पुग्यो, रमाइलो फिल भइरहेछ। हावाको हावाले हानेर मान्छे हावाको मात लागिसक्यो।
अहिले छ्याङको मात लाग्छ, हाम्रो दादालाई हावाको मात लागिरहेछ।
एकदम रमाइलो फिल भइरहेछ। पब्लिक धेरै होइन के होइन, पेट्रोल सकिरहेछ।
हेलो गाइस, अहिले चाहिँ हाम्रो स्काउटको प्रोग्राम पनि स्टार्ट भइसकेको छ। फाइनली स्टार्ट भइसकेको छ। यहाँ कुन ट्रुप हो? म मेरो भाइलाई खोजिरहेको थिएँ। यहाँ चाहिँ चट्टाबाट यस्तो बनाइरहनु भएको छ। पख्नु, म क्यामेरा अर्कोपट्टि गर्छु। यहाँ चाहिँ मेरो भाइ बहिनीहरूले धेरै मिहिनेत गरिरहनु भएको छ। यहाँ पनि बटरफ्लाई गेट अहिले बनाएको। यतिको मेहनती त हुनै पर्यो नि। हाम्रो कान्छीलाई पाउने सबै भाग्यमानी। को हो यो कराएको? को हो यो? को हो? भरे गएर मेरो भ्लग सब्सक्राइब। 20 नम्बर रहेछ, 18 नम्बर। तपाईँहरू कुन ट्रुपको हो? सनराइज हो। आकाश सर राम्रोसँग बनाउनु है। तपाईँहरू कुन ट्रुप? ब्लुमिङबाट हो। रबिना मिसको स्टुडेन्ट। ड्रिम क्याचर बनाउन आँट्नु भएको।
आम्मा, यहाँ त कस्तो राम्रो बजार लागिरहेको रहेछ त हौ। हेलो गाइजहरू, यता सरस्वतीबाट। तपाईँहरू चाहिँ कुन ट्रुप? यहाँ चाहिँ गुन्ने कार्य भइरहेको छ। Mount summit scout troop. कसले के के बनाउनु हुँदैछ हेर्दै हिँडिरहेको छु म। अहिले चाहिँ यहाँ कम्पिटिसनको फाइनल रिजल्ट आउट हुन गइरहेको छ। यो को हो, यो फुच्ची को हो, यो बिचमा आउने जहिले यसको काम छैन। ओए साइड लाग। रिजल्ट अनाउन्स भएसँगै होइन स्टुडेन्टहरूको मन त अभियसली ढुकढुक भएर होला, तर हाम्रो पनि हो मन यत्रो भइसक्यो ढुक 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 भएर। हल्का अब होप गरेको स्टुडेन्टहरूले कस्तो रिजल्ट ल्याउनुहुन्छ त्यसको पर्खाइमा। सो आजको प्रोग्राम पनि सकिसकेको छ अनि हामी चाहिँ घर जाँदैछौँ। अनि मेरो बहिनीको ट्रुप चाहिँ फिफ्थ हुन सफल हुनुभएको छ। फिफ्थ, ओ सुपर एक्साइटेड
खोइ यिनीहरूको लक हो नि यो, त्यो हो कि अन्त?
हो। अनि चाहिँ
छोड्न यता म
बिच्चा बिच्चामा चाहिँ भ्लग बनाउनै पाइएन, अनि अहिले घर जाने बेला चाहिँ भ्लग बनाइरहेको छु।
दामी देखेछ।
फाइनल्ली हामी
यता यता।
तर के अरे होम्स आइपुग्यौँ। ओइ कस्तो राम्रो देखेको हौ।
खोइ म पनि लगाइदिनु न चस्मा। देख्दैन त।
ए खोइ दि हेरिदिउँ त।
आँखै देख्दैन। खोइ चल्दिउँ न उता माथि त, कतिमा लान्छ भन्न।
अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ।
अङ्कल तर र चोक होइन होइन होइन, बरमपुर कसरी लान्छ?
बरमपुर कसरी हिँड्नु?
म एकजना चाहिँ बरमपुर हो।
50।
हामी यो पानी खाने
बरु चाहिँ खोलिदिनु मलाई।
हामी
यही फुल दिनु लानुहुन्छ अरे।
अङ्कल हामी गरिब छौँ।
लु खोलिदिन्छु मलाई
अङ्कल तपाईँको छोरा छ?
अनि
कत्रो छ?
ठिक्क हुन्छ।
ए ठिक्क हुन्छ ल, हामी फुल दिन्छौँ पानी खानलाई।
म छोरालाई लगेर दिन्छु होइन। ल है, चाहिन्छ के अरे बनाउनु पर्छ बुहारी भनेर होइन।
नम्बर पनि दिइराख्नु नि त। नम्बर पनि दिइराख्नु है तपाईँको छोरा।
नम्बर पनि दिइराख्नु, म छोरालाई कल गर्नु लगाइहाल्छु।
हुन्छ, बुहारी छैन भने मात्रै ल।
बुहारी छैन नि, भर्खर।
ए अँ अहिले यो फ्लावर दिनु त्यो कतिमा 10 रुपियाँ।
जाऊ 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 जाऊ।
बताऊ, 30 रुपियाँ दिन्छ अङ्कल। खै यो अङ्कल बेचेको
फुल साइज नम्बर साइज है।
के हो तपाईँको छोराको नाम अङ्कल?
फुल साइज नम्बर साइज
मेरो राकेश,
अँ, राकेश।
राकेश।
राकेश के? चामलिङ राई।
राकेश राई हो, राई।
कुन राई हो अङ्कल?
हामी बान्तावा, म छाङछार।
कुन भान्सा? सो गाइज, आजको भ्लग चाहिँ यति नै। आजको भन्दा पनि यहाँ 3 दिनको भ्लग एकै दिनमा हाल्दैछु। त्यो सुरुको भ्लग भइगयो सेकेन्ड डे, अनि त्यो सेकेन्डको भ्लगमा चाहिँ इन्डिङै गर्नु, त्यो कामले यताउता गर्दाखेरि इन्डिङै गर्नु पाइनँ, त्यही भएर आज इन्डिङ गर्दैछु। सो यसरी नै माया साथ दिनुहोला। इफ तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। यदि तपाईँहरू पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिन चाहिँ नभुल्नुहोला भन्दै यो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। हस् त, बाई बाई।